नमस्ते, म यतिखेर यो रानी पोखरीको ठिक्क अपोजिट साइडमा छु। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो रानी पोखरीको हालात यस्तो। केही समय, केही वर्ष अगाडि मात्रै यहाँ यो पोखरीमा विभिन्न किसिमका माछाहरू यहाँ चाहिँ तैरिरहेको अवस्थामा, खेलिरहेको अवस्थामा हामीले देख्न सकिन्थ्यो भने अहिलेको अवस्था यस्तो छ, जो यो निर्माण गर्नुको निम्ति, पुनर्निर्माण गर्नुको निम्ति हुन सक्ने यहाँको पानी सुकाएको अवस्था छ। यद्यपि यहाँ कुनै पनि कामहरू भएको हामीले देख्न सकिँदैन। त्यसै गरी यहाँ दरबार हाई स्कुलको अवस्था पनि धनै धनै त्यस्तै छ। यद्यपि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ केही मात्रामा कामहरू सुचारू भएको अवस्था छ। यद्यपि यो काम गर्नको निम्ति अथवा यो काम सम्पन्न हुनुको निम्ति चाइना एच कम्पनीले टेन्डर लिएको हामीले जानकारी पाएका छौँ। यद्यपि यो दरबार हाई स्कुल पुनर्निर्माण गर्नको निम्ति पनि अझै पनि 2-3 वर्ष लाग्छ, अझ 3 वर्षभन्दा पनि धेरै लाग्न सक्छ भन्ने कुरा हामीलाई अघि भर्खर केही एकजना व्यक्तिले अझै सम्बन्धित चाइना कम्पनीका सम्बन्धित एकजना व्यक्तिले चाहिँ हामीलाई जानकारी दिएको अवस्था छ। यो रानी पोखरीको हालत जतिखेर यतिखेर हामीले देख्न सकिन्छ, यहाँ केही भुस्या कुकुरहरू यहाँ नाचिरहेको अवस्था छ। त्यसै गरी यहाँ रानी पोखरीको बिचमा रहेको एउटा जुन दरबार थियो, त्यो दरबार जस्तै एउटा चाहिँ मन्दिर जस्तो एउटा दरबार पनि भग्नशेष अवस्थामा हामीले देख्न सकिन्छ। यद्यपि यो कहिलेदेखि र कुन कम्पनीले चाहिँ निर्माण गरिने छ भन्ने कुरा हामीले केही जानकारी लिन खोजेका थियौँ। यद्यपि कुनै पनि व्यक्ति अथवा व्यक्ति विशेष नभेटिएका कारणले हामीले त्यो जानकारी लिन सकिएन। यद्यपि दुःखद कुरा भन्नुपर्छ, किनभने केही साल अगाडि मात्रै यहाँ पानी टिलपिल टिलपिल पानी पोखरी रहेको अवस्था थियो, तर अहिलेको अवस्था यस्तो देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, म यतिखेर आकाशे पुलमै दरबार हाई स्कुलको अगाडि रहेको एउटा चाहिँ यो आकाशे पुलमा रहेर तपाईँहरूलाई यो दृश्य अवलोकन गराउँदैछु। र हामी अपेक्षा गरौँ यो यथाशीघ्र छिटोभन्दा छिटो यो रानी पोखरी पहिले चाहिँ सुन्दर बनाउनमा चाहिँ सम्बन्धित निकायहरूको ध्यान जाओस् र सम्बन्धित निकायले छिटोभन्दा छिटो यो पुनर्निर्माण गरियोस्। हामी यही अपेक्षा र यो विश्वास गर्न चाहन्छु र आह्वान पनि त्यही गर्न चाहन्छु।